पार्टीले पारदर्शिताको कुरा गर्नुहुन्थ्यो, यहाँभित्र त अपारदर्शिता नै यति धेरै देखियो कि त्यो अपारदर्शिताले गर्दा म स्वयं एक्लै मात्र होइन, रास्वपामा लागेका एक एक योद्धाहरू साथीहरू आज प्रत्येक दिन एउटा दुईटा गर्दै निस्किँदै हुनुहुन्छ। यसको जिम्मेवार को?
थितिको थालनी व्यथितिको अन्त्य भनेको 3.5 वर्षमा ठ्याक्कै उल्टो भयो। थितिको अन्त्य र चरम व्यथितिको थालनी रास्वपामा देखिएको छ र यसका इन्डिकेटर्सहरू धेरै अगाडि आइसकेका थिए। जस्तै पार्टीले जहिले पनि आफू अनुकूलको सङ्गठन बनाउन खोज्यो। हामी सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनलाई स्क्याम गरियो, तिमीहरू मेहनत गर, पछि त्यही सङ्गठनबाट प्राइमेरी भोटिङबाट आफू वडादेखि तपाईँको स्थानीय तह प्रदेशदेखि केन्द्रसम्म आफ्नो उम्मेदवारी सङ्गठनले आफै गर्छ, त्यो अधिकार सङ्गठनलाई छ भनियो। चुनावको मुखमा आएर आफ्नो नेतृत्व छान्ने त्यो अधिकार सङ्गठनबाट लुटियो। सम्पूर्ण पार्टी स्क्याममा परेको छ। अलमल्ल छौँ साथीहरू, के गर्ने होला? अब त्यो स्क्यामको भित्र आफू पनि आइसकियो, पार्टी छोडौँ नछोडौँ होइन, छिमेकीले के भन्लान्, यो अलमल, यो खालको चाहिँ एउटा साइकोलोजिकल प्रेसरमा, एउटा दबाबमा सङ्गठन बसिरहेको छ। हामी केही साथीहरू त खबरदारी गऱ्यौँ, नभएपछि हामीले हिम्मत गऱ्यौँ, हामीले पार्टी छोड्यौँ। अन्य साथीहरू पनि पार्टी छोड्दै हुनुहुन्छ।
टाइममा अधिवेशन नगर्ने आफ्नो पार्टीको, तपाईँको चाहिँ अन्य दलका चाहिँ विभिन्न खालका चाहिँ आरोप लागेका व्यक्तिहरूलाई पार्टीभित्र भित्र्याएर उम्मेदवारको रूपमा खडा गर्ने र प्रश्नबाट भागिरहने। प्रश्न एउटा नेतृत्वले त, नेताले त प्रश्नको उत्तर दिन सक्नु पर्यो नि, हरेक प्रश्नको सामना गर्न सक्नु पर्यो नि। त्योबाट भागिरहने नेतृत्वबाट भोलि राष्ट्रले निकास पाउँदैन। यो देशमाथि धोकाधडी हुँदैछ, जेनजीहरूको मुद्दामाथि धोकाधडी हुँदैछ, देशमा शान्ति सुव्यवस्था स्थिरता वैदेशिक यो कूटनीति लगायतका तमाम नेपालले अहिले भइरहेका समस्यालाई राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको नेतृत्वले सम्बोधन गर्न सक्दैन र आफ्नैलाई लात हान्ने, आफूसँगै हिँडेका 3-4 वर्षदेखि खटिएर हिँडेका, दिन रात नभनी परिवार बिगारेर, आफ्नो पढाइ बिगारेर, आफ्नो चाहिँ नि सबै चाहिँ नि धन सम्पत्ति खर्च गरेर हिँडेका साथीहरूलाई पाखा लगाएर स्वार्थको आधारमा अन्य पार्टीहरूमा चाहिँ दाई भाउजू प्रथा अन्त्य भए पनि यो पार्टीमा भित्र्याएर दाईका नजिकका मान्छे, भाउजूका नजिकका मान्छे, हनुमानगिरी गर्नेहरू, गणेश प्रवृत्ति भएका व्यक्तिहरू र यो पार्टीले जान्ने भनेको चाहिँ के देखियो भन्दाखेरि पैसा धेरै भएको, चाकडी गर्न जान्ने, नेतृत्वले जस्तोसुकै गल्ती गरे पनि हाय हाय भन्न जान्ने र नेतृत्वलाई कहिले पनि प्रश्न नउठाउने दास प्रवृत्ति भएका व्यक्तिहरूलाई यो पार्टीका अहिलेको मेन नेतृत्वकर्ताहरूले जान्ने भने फागुन 21 को निर्वाचनमा चटकदारहरूलाई मत हाल्ने होइन। हिजो कहाँ थियो, हिजो के गर्दै थियो, राजनैतिक व्यक्तिलाई, देश बुझेको व्यक्तिलाई, समाज बुझेको व्यक्ति र पार्टीलाई तपाईँहरूले चुन्नुहोस्। चुपचाप फलानु छाप भनिएको छ, चुपचाप होइन, धेरै अध्ययन गरेर तपाईँहरूले मत हाल्नुहोस्, धेरै विचार गरेर हाल्नुहोस्। 2-4 दिन सोचे पनि हुन्छ, 2 घन्टा कम सुते पनि हुन्छ, तर देशले निकास पाउनुपर्छ, स्थायी सरकार हुनुपर्छ। हामी त्यसैको लागि वकालत गर्न हामी अहिलेसम्म म व्यक्तिगत रूपमा लागिरहेको व्यक्ति र यही सिलसिलामा पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रा मुद्दाहरू, हाम्रा विचारहरूलाई नसुनेको कारणले र मुख्यतया टाइममा अधिवेशन पनि नगरेको, आफ्ना अनुकूलका केन्द्रीय कमिटीका मान्छेहरू लिएर गएको र अहिले पछिल्लो यो चाहिँ नि उम्मेदवारमा चाहिँ खडा गरिएका व्यक्तिहरू समाजले पचाउनै नसक्ने, समाजले उहाँलाई स्वीकारै गर्न नसक्ने खालका व्यक्ति धेरै ठाउँमा त्यस्ता व्यक्तिहरू खडा गरेको कारणले हामीले विद्रोह गरेर आवाज त्यहाँ भित्रै बसेर आवाज उठाउँदाखेरि तुरुन्तै कारवाही हुने, यति ठुलो त्यहाँ चाहिँ नि केपी ओली जुन चाहिँ हामीले भन्थ्यौँ भन्दा पनि तानाशाही प्रवृत्ति त्यहाँ छ। किनकि अधिवेशनै गर्नु पर्दैन, अधिवेशनमा पो मुद्दा उठ्थ्यो त, अधिवेशन गरेको भए त राम्रा व्यक्तिहरू आउँथे, छानिएर आउँथे। त्यस्ता व्यक्तिहरूको एउटा चाहिँ समूह जमात त्यो यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मेन कोर टिम पहिला भने जस्तोको अन्डरमा बस्न हामीलाई असहज भयो। हामी हाम्रो जनताका मुद्दालाई बाहिर ल्याउनलाई हामी आतुर भयौँ र जनताका मुद्दा र राष्ट्रलाई निकास दिनका लागि हामीले म व्यक्तिगत रूपमा मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेर म अहिले तपाईँहरू माझमा खडा भएको छु।